युवा लक्षित कार्यक्रमहरूको स्थानीय तहमा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न राष्ट्रिय युवा परिषदले नेपाल नगरपालिका सङ्घ तथा गाउँपालिका राष्ट्रिय महासङ्घबीच सहकार्य गर्ने भएको छ। शुक्रबार काठमाडौँमा परिषद र महासङ्घबीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको हो। सरकारको स्वीकृति गरेका युवा लक्षित कार्यक्रमहरूको स्थानीय तहमा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, स्थानीय सरकारले तय गरेको युवा लक्षित कार्यक्रमलाई प्रभावकारी बनाउन र सम्पादन गरेका नवप्रवर्तनात्मक कार्यक्रमहरूलाई राष्ट्रिय स्तरमा प्रवर्धन गर्दै समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा योगदान पुर्याउन हातेमालो गर्ने सहमति दुई पक्षबीच भएको हो।
स्थानीय सरकारलाई अब्बल सबल र स्थानीय सरकार मार्फतै हामीले यो समृद्धिको सपना देख्न सकेनौँ भने हामीले भनेका चिजहरू पुरा हुन सक्दैन। यद्यपि केही कार्यान्वयनका सिलसिलामा केही ल्याकिङहरू पनि छन् र हामीले यसलाई युवा आज जनसाङ्ख्यिक लाभको समय हो। झन्डै झन्डै 8 अरब सिङ्गो विश्वको जनसङ्ख्यामध्ये 1.8 बिलियन भन्छ, 1 अरब 8 करोड जनसङ्ख्या चाहिँ युवाको जनसङ्ख्या छ विश्वमा। त्यो जनसङ्ख्या सबभन्दा धेरै एसियामा छ। एसियाभित्र पनि हामी हाम्रो देशको भूगोलको अनुवादमा हेर्नुहुन्छ भने विश्वमा सबभन्दा धेरै युवाको जनसङ्ख्या भएको देशमध्ये टप 5 भित्र हामी पर्छौँ। यसैले ह्युमन रिसोर्सलाई मोबिलाइज गर्ने, विकासको मूल आधारको रूपमा यसलाई परिभाषित गर्ने र यस मार्फत समृद्धि खोज्ने देशले नै छिटो विकास गरेका छन् भन्ने कुरा मलाई लाग्छ यो दोहोऱ्याउनुपर्छ। अब जापानमा हामी त नेपालका जस्ता युवा खोजेर अहिले पाइँदैन, किनकि जापान अब बुढाहरूको देश भइसक्यो। अब हामी 12 देखि 15 वर्षको बिचमा यो फ्लो हाम्रो ठ्याक्कै सकिन्छ। यो 12 देखि 15 वर्षभित्र हामीले समृद्धिको हाम्रा सपनाको एउटा आधारभूत पार्टलाई हामीले पुरा गर्न सकेनौँ भने हामीले कहिले पनि देश हामीले सोचेको गतिमा विकास गर्न सक्दैनौँ। विदेशी आएर हाम्रो देश बनाइदिने होइन।
त्यस्तै युथ भिजन 2025मा उल्लेखित युवा विकासका लागि 5 आधार स्तम्भहरू गुणस्तरीय तथा व्यावसायिक शिक्षा, रोजगारी, उद्यमशीलता, सिप विकास, स्वास्थ्य र सामाजिक सुरक्षा, युवा परिचालन सहभागिता र नेतृत्व विकास, खेलकुद र मनोरञ्जनको कार्यान्वयनका लागि सहयोग पुर्याउने बताइएको छ। सम्झौता कार्यक्रममा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवालाई उद्यमशीलतासँग जोडेर आत्मनिर्भर तथा स्वरोजगार बनाउने अभियान अन्तर्गत स्थानीय तहसँग सहकार्य हुने बताउनुभयो। समझदारी पत्रमा परिषदका कार्यकारी उपाध्यक्ष ढुङ्गेल, नेपाल नगरपालिका महासङ्घका अध्यक्ष अशोक श्रेष्ठ तथा गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष होमनारायण श्रेष्ठले हस्ताक्षर गर्नुभएको थियो। बेलायत युरोपेली युनियन इयुबाट अलग्गिने बाटो खुलेको छ। बेलायतको संसदबाट यसका लागि पारित ब्रेक्जिट बिल महारानी एलिजाबेथ द्वितीयले स्वीकृति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। महारानी एलिजाबेथले स्वीकृति दिएसँगै यो विधेयकले कानुनको रूप धारण गरेको छ। सरकारले दुवै सदनबाट पारित भएपछि यो विधेयक महारानी एलिजाबेथ समक्ष पेश गरेको थियो। दुवै सदनबाट विधेयक पारित भए लगत्तै प्रधानमन्त्री बोरिस जोन्सनले सुनौलो भविष्यको निर्माणमा जुट्ने संकल्प गरेका थिए। महारानीले स्वीकृति गरेसँगै अब इयुबाट बेलायतको दशकौं पुरानो सम्बन्ध समाप्त हुनेछ। बेलायत यही जनवरी 31मा युरोपेली संघ इयुबाट अलग्गिनेछ। बेलायत सन् 1973मा इयुको सदस्य बनेको थियो। इयुमा अहिले 28 राष्ट्र रहेका छन्। बेलायत इयुबाट छुट्टिने पहिलो देश बन्दैछ। साबिक विजेता मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शुक्रबार भएको खेलमा पुछारको क्लब सरस्वती युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मनाङको जितमा विमल राणाले निर्णायक गोल गरे। खेलको 46औं मिनेटमा विमलले गरेको गोल मनाङको जितमा निर्णायक बन्यो। जितसँगै मनाङले 8 खेलमा 16 अङ्क जोडेको छ र त्रिभुवन आर्मी क्लबलाई गोल अन्तरले पछि पार्दै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। आर्मीको 7 खेलमा 16 अङ्क रहेको छ। सरस्वतीको 8 खेलमा 1 अङ्क रहेको छ। सरस्वती पुछारमा रहेको छ। यस्तै शुक्रबार नै भएको दोस्रो खेलमा च्यासल युथ क्लबले ब्रिगेड बोइज क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा च्यासलले ब्रिगेडलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। च्यासलको जितमा कप्तान सन्तोष साउखलले निर्णायक गोल गरे। सन्तोषले थप गरिएको इन्जुरी समयमा गोल गर्दै च्यासललाई महत्त्वपूर्ण 3 अङ्क दिलाएका हुन्। जितसँगै च्यासल 8 खेलमा 9 अङ्क जोडेर लिगको 8औं स्थानमा उक्लिएको छ। ब्रिगेड 8 खेलमा 8 अङ्कसहित 10औं स्थानमा रहेको छ। हेल्प नेपाल स्पोर्ट्स क्लबले पाँचौं संस्करणको आरबिबी एनभिए राष्ट्रिय महिला पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि जितेको छ। हेल्प नेपाल स्पोर्ट्स क्लबले पाँचौं संस्करणको आरबिबी एनभिए राष्ट्रिय महिला पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा शुक्रबार भएको फाइनलमा एपिएफ क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल च्याम्पियन बनेको हो। 3 भारतीय खेलाडीसहित कोर्ट उत्रिएको हेल्प नेपालले एपिएफ माथि 25-17, 25-14 र 25-21को सेटमा जित निकाल्यो। उपाधिसँगै हेल्प नेपालले 2 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एपिएफले 1 लाख प्राप्त गर्यो। प्रतियोगितामा त्रिभुवन आर्मी क्लब तेस्रो भयो। आर्मीले तेस्रो स्थानका लागि भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-0को सोझो सेटमा पराजित गरेको थियो। आर्मीले पुलिसलाई 25-18, 25-18 र 25-20को सेटमा जित निकालेको थियो। तेस्रो भएसँगै आर्मीले 50,000 प्राप्त गरेको छ। त्यस्तै महिलातर्फ सशस्त्र प्रहरीको एपिएफ क्लबले उपाधि जितेको छ। फाइनलमा चिर परिचित प्रतिद्वन्द्वी न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-1को सेटमा पराजित गर्दै एपिएफ च्याम्पियन बनेको हो। लगातार दोस्रो वर्ष च्याम्पियन बन्ने क्रममा एपिएफले न्यू डायमन्डमाथि 25-23, 25-21, 25-23-25 र 25-18को सेटमा जित निकाल्यो। उपाधिसँगै एपिएफले 2 लाख प्राप्त गरेको छ। उपविजेता बनेको न्यू डायमन्डले 1 लाख प्राप्त गर्यो। प्रतियोगितामा त्रिभुवन आर्मी क्लब तेस्रो भयो। प्रतियोगिता नेपाल भलिबल सङ्घको आयोजनामा भएको हो।